ल हामी चाहिँ अब दमकदेखि हाम्रो आफ्नो जन्मथलो गाउँसम्म जाँदैछौँ। अहिले चाहिँ हामी यो माङ्सेबुङ गाउँपालिका नै पर्छ। माङ्सेबुङ गाउँपालिका यो वडा नम्बर 6 को यो हामी अहिले चाहिँ क्षेत्रमा छौँ। होइन, जे भए पनि दमकदेखि हाम्रो गाउँसम्म आउनु त तपाईँ कुरा नबिगार्नु न यार। अनि यो बाटो चाहिँ कस्तो छ भने यदि तपाईँहरू दमकदेखि रवि पञ्चमी अथवा है फिलिमसम्मको यात्रामा हुनुहुन्छ भने यो बाटो चाहिँ तपाईँहरू माङ्सेबुङ लारुम्बाको बाटो नजानु होला। त्यो बाटो अहिले निकै खराब छ होइन, तर यो बाटो चाहिँ निकै त्यो बाटोभन्दा त निकै धेरै नै राम्रो छ। त्यस्तो हिलोहरू छैन। यो बाटो दूरीको हिसाबले अलिकति छोटो पनि हो। हामी यहाँनिर खाजा खाने ठाउँमा चाहिँ खाजा साजा खाएर बाटो लाग्दैछौँ। हामी कुरुम्बासम्मको यात्रामा छौँ। म चाहिँ दमक एक्जाम दिन झरेको थिएँ। रामदाई चाहिँ रतुवा बेसी झर्नु भएको थियो। म दमकदेखि आएर त्यहाँ उहाँलाई रिसिभ गरेर सँगै जाँदैछौँ। निकै रात पर्न आँटिसकेको छ होइन। बाटो यस्तै भए पनि पल्लो बाटोभन्दा चाहिँ राम्रो छ। माङमालुङ रक्सेको बाटोभन्दा पनि यो चाहिँ अलिक राम्रो छ, दूरी पनि नजिक। यो क्षेत्रको बाटो तपाईँहरूलाई यदि थाहा छैन कि भनेर मैले नहुन सक्छ भनेर यो जानकारीमूलक भिडियो बनाएको छु। यो अर्को अहिले बर्खाको समय लागिसकेको छ र पनि यो बाटो यतिको राम्रै नै छ होइन, तर हिउँदोभन्दा चाहिँ अलिक अब दुःख नै हुन्छ। अहिलेको मौसम पनि त्यति सन्तुलनमा नभएको कारणले गर्दाखेरि कहिले चाहिँ बाटोमा हिँड्दा हिँड्दै पनि पानी झरीले भेट्ने, पानी झरीले कुट्ने अवस्थाहरू समयहरू छ। यो बाटो अघिल्लो चरणमा अघिल्लो पल्ट आउँदाखेरि चाहिँ हामीलाई पानी झरीले निकै नै हाम्रो यात्रा अवरुद्ध भएको थियो भने रातिको समयमा ठाउँ ठाउँमा लड्दै पनि गयौँ। यो ठाउँमा चाहिँ पानी पऱ्यो भने निकै बाटो चिप्लो हुन्छ। अब हाम्रो नेपालको विकास चाहिँ यस्तै हो। अब नेपालको विकासको अवस्था हेर्दाखेरि एकदम सुस्त गतिमा चलिरहेछ होइन। अब अहिले बालेन सरकार, नयाँ प्रधानमन्त्री फागुन 21 गतिको निर्वाचनले जिताएर पठाएको राजसपाका बालेन शाह अहिलेको वर्तमान प्रधानमन्त्री, उहाँको नेतृत्वमा चाहिँ यो बाटोहरू छिटै बन्छ कि भन्ने हो। अब यो माङ्सेबुङ इलाम जिल्ला, यो माङ्सेबुङ क्षेत्र नम्बर 2 पर्छ। यो बाटोहरू सुवाङ नेम्बाङको क्षेत्र पर्छ। माननीय सांसद सुवाङ नेम्बाङले यो बाटोहरूमा चाहिँ अलिकति मध्यनजर गरिदिए हुन्थ्यो भन्ने हो। यो बाटोहरू बन्यो भने तपाईँको ताप्लेजुङ जाने, फिदिम जाने सबै गाडीहरू यही बाटो चल्नेछ। त्यसकारण अब यो बाटो राखे यो बाटो बनिनुपर्छ। यो चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 को यो क्षेत्रको बाटो भने पल्लो बाटो अर्को मिक्लाजुङ 3 र मिक्लाजुङ 5 लाई छुँदै माथि दमकदेखि चिसोपानी पञ्चमी रक्से रवि हुँदै यो बाटो र अन्तिममा त्यहाँनिर यो चिसोपानी पञ्चमी यो बाटो निस्किन्छ भने यो अर्कोतर्फ धनकुटातिर पनि जान्छ। यो बाटो चाहिँ टोड्के कुसुन्डेको बाटो भन्छ। अत्यन्तै राम्रो छ अहिलेको सन्दर्भमा चाहिँ यो, र त्यस्तो कुनै पनि हिलो खाल्डोहरू छैन एकदम। अब भनौँ यो क्षेत्रको सन्दर्भमा त यो बाटो लगाइएको छ ढुङ्गा ओछ्याएर। यो अत्यन्तै हिलो हुने ठाउँमा चाहिँ बर्खाको समयमा अत्याधिक हिलाम्य हुने ठाउँमा चाहिँ सोलिङ लगाएर बनाइएको छ। यस्तो बर्खायाममा पनि बाटो यतिको ठिकै छ भन्नुपर्छ। ल अहिले हामी हस्ते डाँडा निस्किसकेर पञ्चमी पुग्न लागेका छौँ। यो चाहिँ हस्ते डाँडाबाट यो पञ्चमी जाने बाटो, पञ्चमी जाने यो तेर्सो बाटो। आज हामी पञ्चमी बस्दैनौँ, एकदम सरासर घर जान्छौँ। रात पनि परिसक्यो, हामीले खाजा नास्ता तलै खाएर आयौँ। हामी एकदम सरासर ननस्टप जान्छौँ। घन्टा सर तर्सिन यार, अघि ब्याग त हातमै चेपेको थिएँ, कहाँ गयो भन्छु यार, त बोकेको रहेछ यो पछाडि। यो लार्म्बाको बाटो झर्नु पर्यो भने चाहिँ यो पल्लो डाँडा पल्लो पाता तल झरी जानुपर्छ। अघि दमकमा चाहिँ अत्यन्तै गर्मी थियो, यहाँ चाहिँ अब पहाड हो होइन, एकदम चिसो छ। नरिसाउनु न यार, याक्थिङ मिलेर न। पर पञ्चमी देख्न सक्नुहुन्छ है त। ए पञ्चमी आइपुग्यौँ है ल, पञ्चमी पञ्चमी। सरासर अब चाहिँ पञ्चमी छोड्नु। ल अब चाहिँ हामी चिसोपानी पञ्चमी, यो चाहिँ हाम्रो स्थानीय बजार। हामीले खाद्यान्न सामान, लत्ता कपडा हरेक चिजहरू हामीले
I'm going to link it below.
उपभोग गर्ने, लिने किन्ने हाम्रो यही बजार हो। हामी चिसोपानी पञ्चमीदेखि हाम्रो गाउँतिर जाँदैछौँ। लन्डनमा, सानो लन्डनमा तिमीसँग भेटिनु छ बन्धनमा, हामी दुई बाँधिनु छ नै छौँ। तल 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 बेसीमा मैचा खैरी खेतमा झुलेको तल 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 बेसीमा मैचा खैरी खेतमा धान झुलेको के रुटे लाग्यो बैसको मैचा मोहनी आँखैमा मन भुल्यो। आइया। ल हामी चाहिँ अहिले हाम्रो गाउँमा आइपुग्यौँ है। ठ्याक्कै यो चाहिँ पोकोचम्माङ परिसर। ठ्याक्कै अहिले क्लास 5को यो अत्यन्तै सुन्दर धार्मिक स्थल पोकोचम्मा माङ्जुङमा आइपुगेका छौँ। घर पुग्यौँ है हामी। यो खेला यो हेर।
I'm going to link.